अमेरिकालाई नेपालले जित्यो। एकदम रेयरली सुन्न पाउने खालको स्टेटमेन्ट होइन यो। अनि जोक असाइड है, के अरे नेपाल एले चाहिँ आज 3 विकेटले चाहिँ युएसएलाई जितेको छ। फेरि यो भन्दै कोही पनि नआउनु कि मेरो भिडियोमा युएसएले यतिवटा खेलाडी युज गरेको थियो, नेपालले यतिवटा गरेको थियो। युएसएले पनि 14वटा खेलाडी युज गरेको थियो र नेपालले पनि फुल स्क्वाड युज गरेको थियो र दुइटैले दुइटैको फुल स्ट्रेन्थवाला स्क्वाड युज गरेर खेलिएको खेल हो आज। र नेपालले एकदम कम्फर्टेबल तरिकाले जितिदियो। बलिङमा सबैजनाको कन्ट्रिब्युसन देखिन्छ नेपाली साइडको, पवन सराफदेखिबाट साहब आलमदेखिबाट विपिन खत्रीदेखिबाट लिएर सबैको नै कन्ट्रिब्युसन देखिन्छ। सबैजनाले एउटा हेल्पिङ ह्यान्ड्स दिए आफ्नो तर्फबाट। भने अनिल शाहले चाहिँ मैले अझै हाम्रो हेमन्त धामीको ओभर चाहिँ अझै धेरै गराएको हेर्न चाहन्थेँ, बट it's okay, केही छैन। हामीलाई अन्तिममा what matter the most is the win। र ब्याटिङको कुरा गर्दै गर्दा आज सुरुमा त्रित र अनिल बिचको जुन साझेदारी थियो त्यो पनि एकदमै राम्रो थियो। विकेट सुरुको ओभरहरूमा हामीले विकेट दिएनौँ, नदिइसकेपछि एउटा सानो पार्टनरसिप बन्यो। त्यसपछि ब्याट्सम्यान आउट भइसकेपछि देव आए, देवसँगको त्यो सानो पार्टनरसिप, जुन बल देवलाई परेको थियो, किन हुन्छ क्या यस्तो एकदमै राम्रो फर्ममा भएको ब्याट्सम्यानहरूलाई अनप्लेएबल डेलिभरी परिदिन्छ क्या कहिलेकाहीँ। आज सिंहले त्यस्तै खालको डेलिभरी गरिदिए, त्यो एकदम ड्रिम डेलिभरी लेफ्ट आर्म अर्थोडक्सको लागि देव खनालले अगाडि गएर फ्रन्ट फुटमा गएर खेल्न खोजेको थियो। यस्तो तरिकाले स्पिन भयो त्यो बल भने यताको अफ स्टम्प नै उडाइदियो त्यसले, केही छैन। र त्यसपछि आउँछन् सन्दीप जोरा। सन्दीप जोरासँगको त्यो पार्टनरसिप पनि एकदमै राम्रो थियो। र मयन यादव र सन्दीप जोराले पनि राम्रो पार्टनरसिप गरे, सानो पार्टनरसिप गरे तर राम्रो गरे। गुच्छामा विकेट दिएको थिएन आज नेपालले। जुन जुन नयाँ ब्याट्सम्यान आउँथे, सेट ब्याट्सम्यान प्लस पुरानो ब्याट्सम्यान मिलेर चाहिँ, नयाँ आउने ब्याट्सम्यान मिलेर चाहिँ एउटा सानो सानो पार्टनरसिप गरिरहेको थियो र अन्तिमसम्म पनि त्यो देखियो। लास्टमा बसिर र पवन सराफले गरे होइन, अलि अगाडि महेन्द्र कुशल मल्लले पनि गरेका थिए। भने त्यो सानो सानो पार्टनरसिपहरूको कारणले चाहिँ हामीलाई एकदम कम्फर्टेबल तरिकाले जितेको जस्तो देखियो। तर यही चिज चाहिँ हाम्रो सिनियर साइडमा मिसिङ देखिन्छ। झ्याममा विकेट गयो, अर्को नयाँ ब्याट्सम्यान आउँछ, उसले पनि विकेट दियो, यस्तो प्रेसरमा परिहाल्छ खेलाडीहरू। तर आज हाम्रा खेलाडीहरू कुनै प्रेसरमा खेलेको जस्तो देखिन्थेनन्, प्रेसरलाई उनीहरूले सोक गरिरहेका थिए उनीहरूको ब्याटिङमा। र यो चिज चाहिँ हाम्रो नेपाल एबाट हाम्रो सिनियर साइडले मजाले सिकोस्। हाम्रो खेलाडीहरूले ब्याक टु ब्याक 1 र 2 नम्बरमा भएको सिडब्लुसी लिग टूको साइकलका टिमहरूलाई ब्याक टु ब्याक हराएको छ नेपाल एले। यो एकदमै कन्फिडेन्ट बुस्टिङ विन हो नेपालको लागि। मोरल अलिकति डाउन पनि भएको होला युएसए टिमको, स्कटल्यान्डको होइन, एसँग हार्दै गर्दाखेरि। यो चिजलाई चाहिँ क्यापिटलाइज गरेर अब सिनियर साइडले हाम्रो होम सिरिजमा चाहिँ क्लिन स्विप जाने तरिकाको चाहिँ खेल प्रदर्शन गर्न पर्ने बाध्यता आइसकेको छ। र एउटा कुरो यो अलिकति प्र्याक्टिकल नहोला होइन, तर हाम्रो फ्यान्सहरू बिच अब के आशा आइसक्यो भन्दाखेरि नेपालीले जितेको छ ब्याक टु ब्याक दुईवटा गेम दुईवटा टप साइडलाई भने नेपालले सिनियर साइडले 4वटा गेम खेल्दैछ, हामीलाई कम्तीमा 3टा जित त चाहियो चाहियो, 4वटा जित भयो भने सुनमा सुगन्ध हुनेछ। र नेपाली नेसनल साइडले धेरै कुरा सिकोस् आजको जितबाट। र हाम्रा खेलाडीहरू जति पनि थिए नेपाल एमा आजको लागि ती सबैजनालाई एकदमै धेरै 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 धन्यवाद छ। र Raju Basnet, man behind the success यो पछिल्लो दुईटा जितको, उहाँलाई पनि धेरै धेरै सलाम। जय नेपाल।